सबैजनालाई नमस्कार। एसईईको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ, ग्रेड 10 को तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको अप्सनल सेकेन्डमा एउटा विषय छ कम्प्युटर विज्ञान अथवा कम्प्युटर साइन्स। धेरै विद्यार्थीहरूको चोइसमा पर्ने, धेरै विद्यार्थीहरूको रुचिमा पर्ने यो विषय जुन छ, यसलाई नेपाल सरकारले अलिकति मोडर्नाइज गरेर, हैन, अलिकति अगाडि नै मोडर्नाइज गरेर तपाईहरुको लागि चाहिँ अब जुन 11 12 मा तपाईहरुले तयारी गर्नुहुन्छ अथवा जुन प्रोग्रामिङ स्किल चाहिन्छ अथवा अरू कुराहरू सम्बन्धी जुन नलेज चाहिन्छ, त्यो नलेजलाई राखेर यहाँनिर एउटा सब्जेक्ट जुन कम्प्युटर साइन्स छ त्यो डेभलप गरेको छ। एसईईको परीक्षामा यो 100 मार्क्सको कुरा हो, जसमा 50 मार्क्स प्र्याक्टिकलबाट आउँछ र 50 मार्क्स तपाईको के हुन्छ, थ्योरी अथवा तपाईले राइटिङ गर्नुपर्ने हुन्छ। यसको क्वेसन सामान्यतः इङ्ग्लिस मिडियम स्कुलमा धेरै पढाइएको पाइन्छ, तथापि यसलाई तपाईहरुले आफ्नो तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ। अब प्रोग्रामिङको कुरामा त नेपालीमा लेख्ने कुरा भएन। जेनरली यसमा तपाईहरुले चारवटा विषयवस्तुहरू छन्। यिनीहरूलाई म विषयवस्तु भन्छु किनभने यहाँ हेर्दा चारवटा च्याप्टर जस्तो मात्रै देखिन्छ, तर यो भित्रको जुन हेडिङहरू हुन्छ अथवा सब हेडिङहरू हुन्छ त्यो चाहिँ धेरै छ, धेरै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ है त। यहाँनिर हाम्रो चारवटा च्याप्टर तपाईँले देख्नुहुन्छ, कम्प्युटर फन्डामेन्टल, त्यसपछि डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS है त। यहाँ चाहिँ जेनरली हामीले MS access जुन माइक्रोसफ्टले बनाएको छ MS access, त्यो MS Excel tool use गरेर हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम पढ्छौँ। त्यसै गरी प्रोग्रामिङ इन क्युबेसिक है त, यो क्युबेसिक जुन पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेज छ, यसो हेर्दाखेरि अब्सोलेट भइसक्यो अथवा युजमा छैन, तथापि जुन बिगिनर स्टुडेन्टहरूलाई चाहिँ प्रोग्रामिङमा फ्यामिलियर बनाउनको लागि राम्रो हुन्छ। र त्यसपछि इन्ट्रोडक्सन टु सी ल्याङ्ग्वेज जुन यत्र तत्र सर्वत्र यसको प्रयोग तपाईहरुले देख्न पाउनुहुन्छ र तपाईहरुले अब इन्जिनियरिङ पढ्नुभयो अथवा क्लास 11 12 मा पनि तपाईहरुलाई सी प्रोग्रामिङ सिकाइन्छ। मलाई लाग्छ अब केही समयपछि यो क्युबेसिक हटाएर अरू नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू राख्न सक्छ केही समयमा है त। तर अहिले चाहिँ यही कुराहरू जेनरली तपाईहरुले पढ्नुपर्ने हुन्छ है त। अब कम्प्युटर फन्डामेन्टल्स जुन छ यसबाट तपाईहरुलाई 6वटा भेरी सर्ट क्वेसन्स, 4वटा सर्ट, एउटा लङ। त्यसै गरी डाटाबेसबाट 2वटा सर्ट र 4वटा लङ क्वेसन आउँछ। क्युबेसिकबाट तपाईहरुको के आउन जान्छ त, 3वटा भेरी सर्ट, 2वटा सर्ट र 2वटा लङ। र यसरी इन्ट्रोडक्सन टु सी ल्याङ्ग्वेजबाट एउटा सर्ट र एउटा लङ आउन जान्छ। यसरी तपाईहरुको जम्मा यहाँनिर कतिवटा हुने भयो त, अति छोटो प्रश्नहरू 12वटा अथवा भेरी सर्ट, 11वटा सर्ट र 4वटा लङ क्वेसन भनेपछि 15 र 12 गर्दा लगभग 27वटा तपाईहरुको क्वेसन्स हुन सक्छ। जेनरली 27वटै क्वेसन्सहरू आइरहेको हुन्छ। मार्क्सको कुरा गर्दाखेरि जेनरली हेर्नुहोस् तपाईहरुको 12वटा क्वेसन्स भेरी सर्टबाट आउँछ, 12 मार्क्सको हुन्छ। सर्टबाट 11 आउँछ, एउटाले 2 मार्क्स क्यारी गर्छ, 11 2 जा 22। र लङ क्वेसन तपाईहरुको 4 मार्क्स हुन्छ इच, 4 इन्टु 4 16 भनेपछि जम्मा 50 मार्क्स हुन्छ, 27वटा क्वेसन्स हुन्छ। र यसको लागि तपाईसँग 1 आवर एन्ड 30 मिनट्सको के हुन्छ, टाइम हुन जान्छ। अब तपाईहरुलाई थाहा नै छ विभिन्न विषयवस्तुहरू यहाँनिर राखिरहेको छ, जस्तै यहाँनिर 1 मार्क्सको 6वटा क्वेसन्सहरू छ। अब यिनीहरूलाई तपाईहरुले 1 लाइनमा लेख्नुहुन्छ, जस्तै सर्च इन्जिन। सर्च इन्जिन भन्दाखेरि तपाईको दिमागमा के आउनु पर्यो, गुगल आउनु पर्यो, याहु आउनु पर्यो, बिङ आउनु पर्यो, डक डक गो भन्ने कुराहरू आउनु पर्यो। अब त्यसको डेफिनेसन तपाईहरुले 1 लाइनमा लेख्नुहुन्छ। कुनै पनि कुरा तपाईले सर्च गर्दाखेरि त्यसको विभिन्न वेबसाइटहरूबाट रिजल्ट निकाल्ने एउटा इन्जिन हो सर्च इन्जिन है। अब यसको अझै डेप्थमा जाँदाखेरि यसमा विभिन्न स्पाइडर्सहरू हुन्छ, वेब क्रलरहरू हुन्छ, यस्तो कुराहरू तपाईहरुले लेख्दै जानुहुन्छ है त। अब जस्तै what is business done through internet, अब इन्टरनेट मार्फत गरिने व्यापारलाई के भनिन्छ भन्दा इ कमर्स भनेर भनिन्छ। यस्तो कुराहरू तपाईहरुले यहाँ लेख्नुहुन्छ, 1 लाइनमा लेख्ने एन्सर्सहरू जेनरली यसमा आउँछ है। जस्तै what is modular programming भनेर भनिन्छ, जुन टुक्रा टुक्रा गरेर प्रोग्रामहरूलाई मोड्युलमा डिभाइड गरेर जुन प्रोग्रामहरू लेखिन्छ त्यसलाई मोड्युलर प्रोग्रामिङ भनेर जेनरली भन्छौँ। त्यसै गरी तपाईहरुको 1 मार्क्समा अर्को टेक्निकल हेर्नुहोस् न, जेनरली 1 मार्क्सको टेक्निकल टर्म्सहरू राख्ने, जस्तै यहाँनिर हाम्रो के के छ, law that governs the legal issues of cyber space। अब तपाईहरुलाई नेपालीमा पनि सोधिएको छ, हेर्नुहोस् है, साइबर स्पेस सम्बन्धी कानुनी प्रक्रिया, यसलाई हामी साइबर ल भनेर भन्छौँ। यस्तो कुराहरू तपाईहरुलाई यहाँनिर दिएको छ है। अब फुल फर्महरू भयो, यसरी तपाईहरुलाई चाहिँ क्वेसन्सहरू पुरा गर्छ। त्यसपछि 2 मार्क्सको क्वेसन आउँछ है, कम्प्युटर नेटवर्क भनेको के हो, कम्प्युटर इथिक्स भनेको के हो, सफ्टवेयर सेक्युरिटी भनेको के हो, इ कमर्स भनेको, आइओटी भनेको के हो, यस्तो कुराहरू सम्बन्धी तपाईहरुले दिनुहुन्छ। र यहाँनिर तल तपाईहरुको DBMS सम्बन्धीको कुराहरू छ। अब एउटा यहाँनिर तपाईँहरूको तल दिएको प्रोग्रामको आउटपुट लेख्नुहोस्। प्रोग्रामको आउटपुट भनेको यो तपाईँहरूको क्युबेसिक, तपाईँले चिन्नु पर्यो कुनमा लेखेको छ। यो क्युबेसिकको प्रोग्राम हो, जेनरली 2 मार्क्सको लेखेको छ है। अनि यहाँनिर यो कुरा छ। अब तपाईँहरूले टेबल बनाउनुहुन्छ क्या, यहाँनिर यसरी एउटा टेबल बनाउनुहुन्छ भेरिएबलहरूको, त्यो भेरिएबलहरूको टेबल लेख्नुहुन्छ, यतापट्टि आउटपुट भेरिएबलको टेबल बनाएर लेख्नुहुन्छ। अर्को कुरा यहाँनिर rewrite the given program after correcting the bugs। अब जेनरली 2 मार्क्स छ भने यहाँनिर चारवटा बग हुन्छ, एउटा बग पत्ता लगाएको 0.5 मार्क्स तपाईँहरूले पाउनुहुन्छ है। एउटा बग पत्ता लगाएको 0.5 मार्क्स। जेनरली सुरुमा के गर्ने भन्दा कहाँ कहाँ बग छ भनेर यसो तपाईँहरूले त्यहाँनिर राखिदिने, अथवा यो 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 हुन्छ भनेर तपाईँहरूले राखिदिने, यसरी जस्तै यसरी अन्डरलाइन गर्ने क्या, यो एउटा बग हो भन्ने, यसरी जस्तै यो एउटा बग हो भनेर यसरी तपाईँहरूले लेखिदिनुहुन्छ। अनि यसरी नै चारवटा बग लेखेर फेरि त्यसको राइट प्रोग्राम तपाईँहरूले यसमा लेख्नुहुन्छ। त्यसै गरी अर्को कुरा तपाईँहरूको यहाँनिर के छ भन्दाखेरि study the given program and answer the questions। अब यहाँबाट के के आउटपुट आउँछ त भन्ने कुराहरू जेनरली सोधिरहेको हुन्छ। जस्तै main objective of the program के हो त भन्दाखेरि विभिन्न डेटाहरूको रिजल्टहरू दिने। अब यसलाई अझै तपाईँले स्पेसिफिक भएर लेख्नुहुन्छ जब हामी क्लासमा अध्ययन गर्छौँ, यो कुराहरू हामी पढ्छौँ नि। त्यसै गरी यदि किल स्टेटमेन्टलाई प्रोग्रामबाट हटाउनु भने माथिको प्रोग्राम केही समस्या आउँछ कि आउँदैन। अब जस्तै मान्नु यो किल हटाइदियो, किल भनेको डिलिट जस्तो एउटा अप्सन जस्तो भइदियो, त्यो हटायो भने के हुन्छ? सुरुमा तपाईँले प्रोग्राम बुझ्नु पर्यो। यो प्रोग्राम भनेको तपाईँहरूको फाइल ह्यान्डलिङसँग रिलेटेड क्वेसन्स हो। अब फाइल ह्यान्डलिङमा किलले के के काम गर्छ त, कति बेला किल प्रयोग हुन्छ, यो कुरा तपाईँले बुझ्नुभयो भने अभियसली तपाईँलाई थाहा हुन्छ कि के काम गर्ने भन्ने कुराहरू मजाले थाहा हुन्छ हैन। त्यसै गरी तपाईँहरूलाई अर्को यहाँनिर छ, जस्तै यहाँनिर डेसिमल बाइनेरी कन्भर्जनहरू छ हैन। यहाँनिर बाइनेरीबाट हेक्सामा छ, यहाँबाट डेसिमलबाट बाइनेरीमा छ, बाइनेरी मल्टिप्लिकेसनहरू छ, डिभिजनहरू छ, यस्तो कुराहरू छ। त्यसै गरी यहाँनिर अब तपाईँहरूले एउटा क्युबेसिकको प्रोग्राम पनि लेख्न लगाएको छ हैन, युजर डिफाइन्ड फङ्सन बनायो, यो सबै कुराहरू। अब यहाँनिर जे जे उसले दिएको छ नि, जस्तै युजर डिफाइन्ड फङ्सन बनाउनु पर्यो, त्यसै गरी एउटा सब प्रोग्राम हुनु पर्यो। अब यदि तपाईँहरूले युजर डिफाइन्ड फङ्सन बनाउनु नबनाइ पनि यो गर्न सकिन्छ, तर बनाउनु भएन भने मार्क्स काटिन्छ। फेरि सब प्रोग्राम पनि तपाईँहरूले बनाउनु भएन भने त्यो बेला पनि मार्क्स काटिन्छ। सानो सानो क्वेसनले जे जे कुराहरू मागेको छ त्यो कुराहरू तपाईँहरूले कुनै न कुनै तरिकाले त्यसमा हाल्नै पर्छ, पुट गर्नै पर्छ है, त्यो कुराहरू याद गर्नु पर्यो। त्यसै गरी यहाँनिर अर्को फाइल बनाउने प्रोग्राम पनि छ, यसरी फाइल बनाउने प्रोग्राम छ है। त्यसै गरी एउटा सी प्रोग्रामिङ पनि अहिले सोधेको छ, पहिले पहिले सोध्दैन थियो, जेनरली अहिले सी प्रोग्रामिङ पनि सोधेको छ। कुनै एउटा गर्ने सी प्रोग्रामिङ एकदम सजिलो छ। जेनरली तपाईँले 10 to 20 C प्रोग्रामिङहरू हुन्छ यसमा, हो यो पढ्नु भयो भने मजाले सी प्रोग्रामिङको गर्न सक्नुहुन्छ। अब फेरि एकचोटि म ब्याक गएँ यहाँनिर। जस्तै अब मैले भनिहालेँ कम्प्युटर फन्डामेन्टल्समा जेनरली तपाईँहरूले नेटवर्कको कुराहरू पढ्नुहुन्छ, नेटवर्किङको कुराहरू, विभिन्न नेटवर्कको डिभाइसेसहरूको बारेमा तपाईँहरूले अध्ययन गर्नुहुन्छ, कसरी कम्प्युटरहरू डिफ्रेन्ट डिफ्रेन्ट अथवा टाढा टाढाको डिस्टेन्समा भएको कम्प्युटरहरू कसरी कम्युनिकेट गर्छन्, तिनीहरूको लागि के के डिभाइसेसहरूको आवश्यकता पर्छ। त्यसै गरी यसको सेक्युरिटी सम्बन्धी भाइरस भयो, म्यालवेयर भयो, स्पाइवेयर भयो, यिनीहरूबाट कसरी बच्न सकिन्छ। त्यसै गरी साइबर लहरूको बारेमा पढ्नुहुन्छ, इथिक्सहरूको बारेमा, कम्प्युटर चलाउँदा के के कुराहरू हामीले फलो गर्नुपर्छ, हो त्यो कुराहरू लिगल्ली र इथिकल्ली भन्ने कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ हैन। हो यो कुराहरू जस्तै मैले कोही साथीहरूलाई चाहिँ अनलाइनमा नराम्रो भनिदिनु हुँदैन, साइबर ल नलाग्ला तर इथिक्सको कुरा हो नि त, कसैलाई नराम्रो भन्नु त राम्रो कुरा त होइन। त्यसरी अनलाइनमा अरूलाई जे पाए त्यो बोल्नु हुँदैन, नराम्रो कुरा लेख्नु हुँदैन, नराम्रो फोटोहरू हाल्नु हुँदैन, नराम्रो भिडियोजहरू पोस्ट गर्नु हुँदैन, त्यसलाई बढावा दिनु हुँदैन, भायोलेन्सको एक्टहरूलाई, त्यस्तो कुराहरूलाई बुझ्नुपर्छ, हामीले राख्नु हुँदैन भन्ने टाइपको कुराहरू आउन जान्छ साइबर ल, साइबर इथिक्समा। त्यसै गरी यो बिजनेसको कुराहरू यहाँनिर आउँछ, जस्तै इ कमर्सको भयो, B2B कुराहरू भयो, B2C को कुराहरू हुनसक्छ। त्यसै गरी यिनीहरू हाम्रो डे टु डे लाइफमा कसरी युजफुल हुन्छ भन्ने कुराहरू कम्प्युटर फन्डामेन्टल्समा पढ्छौँ। डाटाबेस म्यानेजमेन्ट सिस्टममा जेनरली हामीले चाहिँ डाटाबेसको कुराहरू, डाटाबेस भनेको के हो, डाटाबेसलाई कसरी म्यानेज गरिन्छ, एमएस एक्सेस के हो, त्यो एमएस एक्सेसको डाटा टाइप्सहरू के के हुनसक्छ, त्यसलाई कसरी प्रयोग गर्ने, टेबल कसरी बनाउने, क्वेरी कसरी बनाउने हैन, हो यस्तो कुराहरू हामीले पढ्छौँ। रेकर्ड कसरी बनाउने, यस्तो कुराहरू हामीले यसमा अध्ययन गरिरहेको हुन्छौँ। एकदम इन्ट्रेस्टिङ कुरा छ। डेटाबेस अहिलेको लागि एकदम पपुलर कुरा हो, इम्पोर्टेन्ट कुरा हो र सबै एउटा कम्प्युटरको स्टुडेन्ट्सहरू जो जो हुनुहुन्छ, चाहे कम्प्युटर ब्याकग्राउन्डमै छिर्ने सोचिराख्नु भएको छ अथवा होइन म कम्प्युटरमा नभए पनि म अरू फिल्डमा छिर्छु भन्दा पनि तपाईँहरूलाई डेटाबेसको एउटा राम्रो अन्डरस्ट्यान्डिङ चाहिन्छ। अर्को प्रोग्रामिङ इन क्युबेसिक मैले भनिहालेँ, एउटा सिम्पल बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजसँग तपाईँहरूले इन्ट्रोडक्सन गराइन्छ, सिम्पल प्रोग्राम कसरी लेख्ने, मोड्युलहरूसँग कसरी काम गर्ने, फाइलहरू कसरी ह्यान्डल गर्ने, यावत कुराहरू। र सी प्रोग्रामिङको एकदम बेयरली स्क्रैच मात्रै गरिन्छ। सामान्य सी प्रोग्रामिङ भनेको के हो, कसरी बनाए, यसको किवर्डहरू के केहरू हुन्छ, हामीले कसरी नाम राख्न सकिन्छ, यसको फङ्सनहरूको कुराहरू भयो हैन। अब यसको धेरै अरू कुराहरू पनि हुन्छन्, तर त्यसको डिटेलले हामी जाँदैनौँ। जेनरली कम्प्युटरमा तपाईँहरूले पढ्ने कुराहरू चाहिँ यही नै हुन जान्छ र हामीले चाहिँ क्लासमा कम्प्युटरको बारेमा पनि यो सबै कुराहरू चाहिँ अध्ययन गर्दै नै जान्छौँ है त। र अरू विषयहरू, क्लास 10 को अरू विषयहरू सम्बन्धी पनि तपाईँहरूले चाहिँ के के रहेछ त नयाँ स्पेसिफिकेसन ग्रिड सिलेबस के रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा तपाईँहरूलाई चाहिँ त्यहाँनिर अरू भिडियोहरूको पनि के दिएको छ त, लिङ्कहरू दिएको छ, त्यहाँनिरबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले चाहिँ अब अरू विषयहरू जस्तै कम्पलसरी म्याथ भयो, अप्सनल म्याथ भयो, साइन्स भयो, यसको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, सर मलाई चाहिँ क्लासेसहरू चाहिएको छ भन्नुहुन्छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा पनि तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। साथसाथै फर्ममा पनि आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा फर्म पनि तपाईँहरूलाई दिएको छ। आजको लागि यति नै। नेक्स्ट भिडियोजहरूमा हामी यसको अझै इम्पोर्टेन्ट टपिक्सहरू सम्बन्धी डेप्थमा गएर कस्तो क्वेसन आउँछ, के के सोध्न सक्छ भन्ने कुराहरू राख्ने नै छौँ। हस् त, धन्यवाद।